नमस्कार, म यति बेला पोल्यान्डको पोजनान भन्ने ठाउँमा छु। कारणवश आज एकजना भाइ चाहिँ मसँग भेटिनु भएको छ। म भाइको कारणले गर्दा यो ठाउँसम्म आइपुगेको छु। भाइ चाहिँ खास अलिकति केही समस्यामा हुनुहुँदो रहेछ, त्यही भएर यो ठाउँसम्म आएर जे होस् भाइसँग भेट भयो, खुसी लाग्यो होइन। भाइ तपाईँलाई के कस्तो लागेको छ म भेट हुँदा?
एकदम खुसी लागेको।
हो र?
नेपालीले गर्ने भनेकै यही हो।
सँगै हाम्रो चाहिँ खास गरी कसरी भेट भयो भन्नुहुन्छ भने तपाईँको कन्ट्याक्ट चाहिँ हाम्रो यो बङ्गाली भाइ होइन, यो बन्धु भाइ चाहिँ एकदमै राम्रो मान्छे, नेपालीहरूलाई जसलाई पर्दा पनि सहयोग गर्ने खालको मान्छे हेरेर होइन भेट भएको हो होइन, एकदम सहयोगी मान्छे छ।
कति जो बहुत दूर से आया हम लोग, है ना।
धेरै टाढाबाट आयौँ होइन, भाइलाई चाहिँ समस्या छ भनेको कारणले गर्दा। तर भाइ तपाईँलाई यो समस्या चाहिँ कसरी आइपुग्यो? तपाईँसँग न ल पैसा पनि तपाईँ एटिएममा पैसा छ तर पनि एटिएम चल्दैन है, तपाईँसँग खाने पैसा पनि छैन यति बेला।
चल्दैन। छैन।
अहिले तपाईँले आफ्नो मोबाइलबाट उसलाई ट्रान्सफर गरेर मात्रै तपाईँले पैसा प्राप्त गर्नुभयो होइन, नत्र तपाईँको आज के हुन्थ्यो
उयो भोगै बसिन्थ्यो।
हो?
हजुर।
अनि यो समस्या कसरी आयो भाइ?
यो समस्या यस्तो भयो कि कम्पनीले ट्याक्स तिर्दैन, त्यो भएर मात्रै मैले कम्पनी छोडेँ।
हजुर हजुर।
अब पहिला 24ले गरेको ठाउँमा 16मा दियो, त्यही भएर मैले यो कम्पनी छोडेर म यतातिर हिँडेको।
न तपाईँलाई यहाँ रेल अब यहाँबाट अन्त जानु पनि थाहा छैन, यहाँ कहाँनिर के छ भन्ने कुरा केही थाहा छैन, पहिलोपटक आउनुभयो यो ठाउँमा?
हजुर। यो भनौँ न 3 चोटि भयो भनौँ न एक वर्षमा।
यो पोजनानमा आएको?
हजुर।
ए यसको बारेमा अरू यहाँबाट मेट्रो ट्राम कहाँ ट्रेन कहाँ लाग्छ केही थाहा छैन तपाईँलाई?
अरू केही पनि थाहा छैन, केही पनि थाहा छैन।
यस्तो समस्या तपाईँले हुनुभन्दा पहिले कामको पहिल्यै फिक्स गरेर आएको भए त अझ राम्रो हुन्थ्यो नि भाइ।
कामको फिक्स त त्यही त भयो नि, उताबाट गर्छु भन्यो, अब उता जाने बेला अब फेरि अब घन्टाको हिसाबले थोरै दियो। अब त्यो भएर अब 24ले गरेको ठाउँमा अब कहाँ 16मा त कहाँ गर्ने, बरु 1-2 महिना बसौँ।
नै अलिकति यस्तो हुन्छ नि त, कामको परिपक्वता गरेर तपाईँले जस्तो होइन कामको परिपक्वता गरेर अर्को काममा जोइन भएको भए त यो दुःख पाइने थिएन नि होइन।
पाइन्थेन यो त।
जस्तो तपाईँ जस्तै अरू मान्छेलाई तपाईँले के भन्नुहुन्छ, त्यसरी काम छोड्दा ठिक हुँदो रहेछ कि रहेन?
अब 81 रहेनछ।
छैन रहेछ है।
मेन भनेको आफ्नो मान्छे भयो भने समस्या हुँदैन, नभए चाहिँ समस्या हुन्छ।
हो। तपाईँ यो ठाउँमा अरू कोही नेपालीसँग चिनजान पनि छैन?
नै मेरो यो पोजनानमा चाहिँ छैन, वार्सामा छ।
खोज्नु तपाईँलाई चाहिँ सहयोग गरेको कसले यहाँ यो ठाउँसम्म यो होटलमा ल्याइदिने हो?
यो बसन्त भाइले हो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
हजुर। ऊ चाहिँ वार्साबाट उसलाई 2 घन्टा लाग्छ।
ए ल, उहाँलाई धेरै धेरै धन्यवाद होइन, त्यति टाढा भएर पनि तपाईँलाई सहयोग गरिदिनु भयो र पनि तपाईँ यस्तो अन्जान ठाउँमा आएर यति दुःख एउटा हुन्छ, मानसिक पीडा पाउनुभयो है।
हजुर हजुर
ठिक छ, तपाईँलाई भेट्यो खुसी लाग्यो भाइ, टेन्सन नगर्नु। ऊ भाइलाई पनि जुन तपाईँले काम दिलाइदिन्छु भन्नुभएको छ, ऊ भाइसँग पनि मेरो कुराकानी भएको छ होइन।
हजुर हजुर।
अब ठिक छ, हुन्छ काम, म पनि उसलाई भनिदिन्छु, चिन्ता नगर्नु होइन, राम्रोसँग बस्नुहोस्।
ल ल
भेट भयो खुसी लाग्यो है।
ल ल हस् दाइ।
तपाईँ कहाँ घर कहाँ भन्नुभयो अरे?
कपिलवस्तु, तुलसीराम पौडेल।
कपिल वस्तु। नाम हजुरको? तुलसीराम पौडेल। ल ठिक छ भाइ, हुन्छ ल, फेरि फेरि कुराकानी गर्दै रहौँ, समयले साथ दियो भने भेटौँला है।
ल ल एकदम ल भेटौँला, हुन्छ।
ल हस्, एकदम खुसी रहनुहोस् होइन।
ल ल।
हाँ, देसी देसी मिलेगा तो बहुत अच्छा लगता है ना। हाँ, बहुत
अरे बन्धु भाई कुछ बोलना चाहते हैं?
देसी देसी मिलेगा तो बहुत है। वो सबिन भाई समाज सेवा का काम करता है, तो आपको जानकारी है, कभी कभी भी पेशेंट का नहीं है आपको, अभी सुन के सीधा आ गया आपको मिलने के लिए।
हाँ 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 हामी पनि तपाईँ यस्तो छ भनेको होइन, खास विशेष म तपाईँकै लागि आएको थिएँ।
हाँ,
तपाईँलाई यति धेरै समस्या छ भन्ने कुरो मलाई थाहा पनि थिएन कि, न त तपाईँसँग।
यस्तो भयो कि मलाई मेन कुरा के भयो भने अब तपाईँलाई फोन गरेर पनि अब ल दाइ 200 400 हालिदिनु भने पनि हालिदिनुहुन्थ्यो होला, तर मान्छे भेटिसकेपछि होइन कारोबार गरेको राम्रो हो क्या, मेरो सिद्धान्त त्यो हो।
हो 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 हो, त्यही त, तपाईँसँग फेरि ब्यालेन्स भएको तर एटिएम नचल्ने भएर तपाईँसँग पैसा नै।
नचल्ने। बहुत मुश्किल है।
म पनि भर्खरै रोमानियाबाट आएको होइन, मसँग पनि फेरि फाइनेन्सियली फेरि अलिकति अमाउन्ट नभएको अवस्था क्या यति बेला होइन। त्यही भएर पनि ठ्याक्क तपाईँसँग आएर जस ट्रान्सफर गरेर भए पनि जस क्यास पाइयो होइन।
हजुर त्यही हो, पाइयो,
अब तपाईँलाई एउटा यहाँ बस्नु र खानाको समस्या भएन होइन।
समस्या भएन।
ठिक छ भाइ, ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई होइन है, सम्झिनु भएकोमा, यसो दाइ छ भनेर सम्झिनु भएकोमा।
काम भी हो जाएगा इंशाल्लाह, काम भी हो जाएगा। फिर मिलेंगे कभी भी।
ल हस्, ल ल भाइ, ल ओके बाई सबैलाई है, ल राम्रोसँग बस्नु है, ल हस्।
हस्।